ल है साथीभाइ हो, यहाँहरूलाई परसुरा युट्युब च्यानलमा जतिजना जोडिनु भएको हाम्रो साथीभाइहरू हुनुहुन्छ, बाँकी जोडिनेवाला हाम्रो साथीभाइहरूलाई म एक मुष्ट गरेर भन्न चाहन्छु। ल है साथी हो, म त हाम्रो फेरि भिडियो बनाउनु बाध्यता पर्यो साथी हो, भिडियो बनाउनु बाध्यता पर्यो। त्यसैले गर्दा चाहिँ म आज यहाँहरूको माझमा आइसकेको छु साथी। यो शुद्ध मान्दैन, यो शुद्ध मान्दैन, उता जा, यो पनि भात नखुवाइ हुँदैन, उता जा, यसले शुद्ध भात खुवाउँछ, उता जा बरु लु, यसले अझै मान्दैन, उता जा। मान्छे पाल्नुपर्ने, बिरालो पाल्नुपर्ने, कुखुरा पाल्नुपर्ने, बाख्रा पाल्नुपर्ने, सुँगुर पाल्नुपर्ने, भैँसी पनि पाल्नुपर्ने साथीभाइ। त्यसैले गर्दा म हैरानै भयो, हैरानै भयो। अब करेसाबारीमा सागहरू रोप अरे, सागहरू रोप्नुपर्छ, फलफुल रोप खानुपर्छ अरे। होइन हौ बुढी, बजारमा सस्तै पाउँछ अहिले त 20-25 रुपियाँ मुठा पाउँछ भनेको त कसले दिन्छ 20-25 रुपियाँ मुठा साग? कसले दिन्छ 20-25 रुपियाँ मुठा साग? आफै उत्पादन गर खा। हर्क साम्पाङले देश बनाइसक्यो, तैँले आफ्नो परिवार बनाउन सक्दैनस् परे। म त आफ्नो बारीमा काम गर, उता जा, स्कुल लैजा, आइजा। हिजो नै मलाई सरले नोटिस दिइरहेछ, एउटा कार्ड दिइरहेछ। के कार्ड दियो भने चाहिँ के लेखेको छ भने छिटो छिटो भन्दा छिटो नानीको फिस तिर्नु, 6 महिनाको फिस तिरेको छैन, छिटो भन्दा छिटो नानीको फिस तिर्नु अरे। म त दुःख लाग्न थालेँ बुढीलाई, ए बुढी नानीको फिस तिर्नु पर्ने भन्दा पनि सुन्नेवाला छैन। हिजो तपाईँलाई देखिहाल्नुभयो, यति मासु लिएको तिहारको लागि, यति मासु लिएको, त्यो मासुले के गर्नु अब? हिजो बाउ छोरा एक छाक खायो, सबैको घरमा मासु भात छ, हाम्रोमा छैन। ए बुढी अलिकता मलाई मासु किन्ने पैसा देन भनेको त यसो पऱ्यो। हर्क सम्पाङले देश बनाइसक्यो, तैँले आफ्नो परिवार बनाउन सक्दैन, त्यो पनि तँ र एउटा छोरा, त्यो पनि पाल्न सक्दैनस् अरे। छक्कै लाग्यो साथीभाइ हो, छक्कै लाग्यो। त्यसैले गर्दा म चुपचाप बसिरहेको छु साथीभाइ हो। तपाईँहरूले मलाई हेल्प गर्नु पर्यो, कमेन्ट गर्नु पर्यो। ए मिस्त्री, ए मिस्त्रीको बुढी, आफ्नो परिवारलाई शान्तिसँग राख, तनावमा नदे, डिप्रेसन जान सक्छ। हेर न, झार उखाल्नु पर्ने यहाँ भर्नु पर्ने, झार उखाल्नु पर्ने यहाँ भर्नु पर्ने, सरसफाइ गर्नुपर्ने, साग पलाइसक्यो, सबैले साग रोपिसक्यो, तँ चाहिँ के हेरिबस्छस्, के खान्छस्, राम्रोसँग गर भन्छ। अघि बिहान पनि एउटा दाइले मलाई भन्दा, ए दाइ, दाइ मिस्त्री 2 किलो मासु छ, सुँगुरको मासु खान्छस्, तर पैसा चाहिँ क्यास लिएर आइजाइ अरे। कहाँदेखि मैले क्यास लिएर आउनु पैसा, मैले कहाँदेखि ल्याउनु? त्यसैले गर्दा साथीभाइ कमेन्टमा लेखिदिनु होला, ए मिस्त्रीको बुढी आफ्नो परिवारलाई हेल्प गर, आफ्नो परिवारलाई पैसा पठाऊ, समृद्धिको परिवार बनाऊ भनेर भनिदिनु पर्यो। म त बिजोग भएँ साथी, झार उखाल काम गर, देखिहालेको होला मेरो यस्तै छ, फिक्स यस्तै, जस्तो म छु त्यस्तै म भिडियोमा देखाउँछु साथी। कुनैलाई के भन्यो भने फिल्टर अरे, कुनै चाहिँ है यस्तो कलर मिलाउनु अरे, हेर्नु न फाटिरहेको छ लुगै, सबै यस्तै छ साथी। त्यसैले गर्दा प्लिज तपाईँहरूले मलाई हेल्प गर्नु पर्यो। बिजोग भयो साथी हो, यहाँहरूले मुठी बन्द गरे म त मर्ने हो, खोले बाँच्ने हो साथी है। साह्रै दुःख भयो साथी हो, साह्रै दुःख भयो। त्यही के गर्ने त, जीवन धान्नै पर्ने रहेछ साथीभाइ। त्यसैले गर्दा साह्रै दुःख भयो। जे गर्नु छ जीवनमा गर्नु छ। हेर्नुहोस् अहिले बिहान चाहिँ यसरी म चाहिँ झार उखाल्दैछु, झार उखाल्दैछु साथी हो, झार उखालिसक्नु आँटेको छु साथीभाइ हो। यो बुढीले यसरी नराम्रो कुरा गर्दा त मन छसक्कै दुख्दो रहेछ। काम गर, सबै गर, यस्तो गर, मुठीमा राख्छ, त्यतिखेर त दिमाग अर्कै बल्दो रहेछ। दिमाग बल्छ भन्यो नि साथीभाइ, यो बुढीले पेलेको देख्दा, यो पेल यस्तो गर उस्तो गर भनेको देख्दा त सुरुमा लभ पर्दा के यो बिहे गर्नुभन्दा अगाडि, बिहे गर्नुभन्दा यो आफ्नो बुढीभन्दा बाहिरको त्यो गर्लफ्रेन्डहरू थियो नि पहिला, सम्झना आउँदा भा त्यो गर्लफ्रेन्डले पो माया गर्थ्यो कि, भा त्यो गर्लफ्रेन्डले पो पेल्दैन थियो कि जस्तो मनमा आउँछ। मलाई त पिर्रै पिर्छ बरु, यो अहिलेको भन्दा त भा त्यो पहिलाको पो राम्रो थियो कि, त्यो पहिलाले पो भा सुटुक्कै राम्रो कुरा गर्थे कि, ए कान्छा राम्रो गर्नुपर्छ भा भन्थे कि। अहिलेको त मेरो बुढी त, अहिलेको त मेरो बुढी त ताल परे दिन्छ, ताल परे दिन्छ। अस्ति पनि गर्दै थियो। ठिक छ, म सानो भएर बुढीको मुठीमा भएर बसिरहेको छु साथीभाइ। कमेन्टमा चाहिँ तपाईँले लेखिदिनु पर्यो, कमेन्टमा चाहिँ लेखिदिनु पर्यो। त्यसैले गर्दा प्लिज यहाँहरूले मलाई हेल्प गर्नु पर्यो है। साथीभाइ हो, म र मेरो छोरा चाहिँ अहिले साग रोप्नलाई जग्गा जमिन बनाइसक्यौँ। किन बनायौँ भने चाहिँ साग रोप्नु अरे अनि आफै बनाएर खानु अरे। 100 रुपियाँ मुठा अहिले साग पर्छ, 20-50 रुपियाँ मुठा साग पर्छ भनेको त्यो 20 रुपियाँ 30 रुपियाँ 50 रुपियाँ जम्मा जोड्यो भने नानीको महिनावारी भर्ने फिस पुग्छ अरे। तिमीले 30 मुठा साग खायो भने 50 रुपियाँले पनि 1500 भयो। 1500ले त कमसेकम नानीको फिस भर्ने पैसा पुग्छ अरे भनेर मलाई मम्मीले गनगन गरेर गरेर बुढीले गनगन गरे नानी। प्लस म मात्रै होइन, मेरो नानी पनि यहाँ चाहिँ काम गर्छ। के भन्नुभयो मम्मीले भन्नु त?
मम्मीले यहाँ उता साग उगाएन भने साग बाबालाई काम गर्नु, बाबालाई हेल्प गर्दिनँ अनि हेल्प गरेन भने मम्मीले कुटिहाल्छ।
मम्मीले कुट्छ भनेको छ, राम्रोसँग काम गर्नु, आफै उत्पादन गर्नु, आफै खानु भन्यो नि, होइन भने के भनेको छ?
पिटाइ।
पिटाइ हो, पिटाइ। त्यसैले गर्दा हेर यत्रो नानीले शुद्ध त कति गाह्रो भइरहेछ भने म त ठुलो मान्छे हो, म पनि खर्नु पर्यो, सहनु पर्यो। त्यसैले गर्दा साथीभाइ हो, कमेन्टमा चाहिँ तपाईँहरूले यसरी हेपाइ गर्नु हुँदैन, आफ्नो परिवारलाई यसरी समस्या ल्याउनु हुँदैन भनेर भन्नु पर्यो साथी। मेरो छोराले हेर्नु नि सानो छ है, उहाँले गर्दैछ यसरी। अघि बिहानदेखि हामी चाहिँ ट्याक्कै यसरी बार बारेर यी सबै रेडी गरेको छु। प्लस सागको बिउ चाहिँ यहाँ मैले पहिला उत्पादन गरिसकेको छु। त्यसैले गर्दा प्लिज साथी हो, प्लिज मलाई हेल्प गर्नु पर्यो, लाइक कमेन्ट सेयर पनि गर्नु पर्यो साथीहरू। कमेन्टमा चाहिँ तपाईँहरूले चाहिँ गरिदिनु पर्यो, फलो गरिदिनु पर्यो, फलो गरिदिनु पर्यो है। त्यसैले गर्दा हेर्नु नि, कुनै पसिनालाई महत्त्व छैन, कुनै पसिनाको मूल्य छैन साथीहरू। मेरो सानो बालकले शुद्ध दुःख गरिरहेछ, यति दुःख गरेन भने उसले पनि कुटाइ खाने सम्भावना छ, हो कि होइन नानी भन्नु त? यता हेरेर भन्नु, मम्मीले के भन्नुभएको छ रे?
हो, मम्मीले बाबालाई हेल्प गर्दिनँ
अनि
अनि बाबालाई हेल्प गरेन भने पिटाइ।
पिटाइ। सुन्नुभयो साथी हो, सुन्नुभयो? साँच्चै भनेको पो त साँच्चै म त्यसै भन्छु साथी। त्यसैले गर्दा तपाईँहरूले मलाई हेल्प गर्नु पर्यो प्लिज। साथीभाइ हो, सागको बिउ अब चाहिँ मैले साग रोप्दैछु। किन साग रोप्नुपर्छ भन्ने विषयमा मैले भिडियोमा देखाइसकेँ, तपाईँहरूलाई मैले भिडियोमा पहिल्यै देखाइसकेँ। त्यही भएर चाहिँ दुःख कष्ट यस्तै हो साथीभाइ। त्यसैले गर्दा हर्क साम्पाङले बसेर देश बनाइसक्यो, हामीले हाम्रो परिवार पाल्नेसम्म माटोको उत्पादन, फलफुल सागसब्जी उत्पादन पनि गर्नु सकेको छैन भनेर बुढीले मलाई कराएको कराएकै गर्छ। बरु बुढीको गन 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 सुन्नुभन्दा होस् बरु गर्छु खेती, गर्छु साग, आफ्नो निर्वाह गर्छु भन्ने मनमा लागेर साग रोप्दै गरेको है। मैले यहाँहरूको माझमा आज भिडियो किन बनाएछु भने मेरो बुढीले ढाँटेको छ, ढाँटेको छ, ढाँटेको छ, तिन तिन पटक मैले भनिसकेँ। साथीभाइ हो, हिजो अस्ति मलाई सुँगुरको भुस किन, बाख्राको भुस किन भनेको पैसा चाहिँ यतिखेर चाहिँ उहाँले भने के भने भने चाहिँ त्यो सुँगुरको भुस किन्ने, पाठा के को भुस किन्ने पैसा चाहिँ अब मलाई यतै पठाइदिए, म बसेको ठाउँमा चाहिँ हिउँ पर्छ, चिसो लाग्यो अरे, होइन के के पर्छ, के के पर्छ अरे। त्यसैले गर्दाखेरि चाहिँ त्यो पैसाले मलाई यसपालि चाहिँ मलाई यहाँ सपिङ गरेर मलाई यता कार्बो गर्दै भनेको छ। मैले ब्याग पनि तयारी गरेको छु। 10,000 पैसाले सामान कति आउँछ त 10,000 पैसाले? तर साँच्चै लाग्यो रे। अनि त्यही भएर चाहिँ लगेजमा हालेर कार्बो गरी पठा भनेको छ। मैले सामानहरू हिजो नै हालेर कार्बो गरिसकेको छु। त्यसैले गर्दा साथीभाइ हो, मेरो श्रीमतीलाई यहाँहरूले सम्झाउनु पर्यो, प्रतिक्रिया दिनु पर्यो। ए मिस्त्रीको बुढी, ए मिस्त्रीको बुढी, यसरी सामाजिक कुरामा परिवारमा यसरी गरेर त कहिल्यै राम्रो हुँदैन भनिदिनु पर्यो। मैले भनेको त मान्ने भए पो, मैले भनेको त तैँले ढाँटिस मात्रै भन्छ, मैले यसो भयो बुढी भनेको त तैँले तेरो कुरै होइन भन्छ। त आज अर्काको मुख बोल्दैछस् अरे, म बोलेको होइन अरे।
विपक्ष बोल्दै गरेको अरे। जहिले पनि श्रीमतीले त्यसो भन्छ, जहिले पनि श्रीमतीले त्यसो गर्छ। त्यसैले गर्दा साथीभाइ हो, यहाँहरूले मलाई सहयोग गर्नु पर्यो। भन्छ धरानमा हार्का साम्पाङले देश बनाइसक्यो, 92 दिनमा कहाँको कहाँको पानी ल्याइसक्यो अरे। तँ चाहिँ आफ्ना घरको पानी मेन्टेन गर्नु सक्दैनस्, भात खानु मेन्टेन गर्नु सक्दैन। लाखौँ जनतालाई चाहिँ उसले मेन्टेन गरिसक्यो अरे, तैँले आफ्नो परिवारलाई मेन्टेन गर्नु सकेको छैन भनेर पो भन्छ। के गर्नु त, के गर्नु त, म के गर्नु त? त्यसैले गर्दा साथीभाइ हो, यहाँहरूले चाहिँ मलाई सहयोग गर्नु पर्यो, यहाँहरूले चाहिँ मलाई सहयोग गर्नु पर्यो। अर्को महिना पठाइदिन्छु पैसा भनेको पनि अर्को महिना पनि बितेर गएको, अर्को महिना पनि बितेर गएको। लुगा किनेर मैले पठाइसकेँ, अर्को महिना पनि बितेर गएको, तर हुनेवाला केही छैन। त्यसैले गर्दा गाउँघरको मान्छेले मलाई के भन्छ त अहिले, तेरो त बुढी विदेशमा छ अरे, वाउ, तेरो त परिवार राम्रो छ अरे, वाउ, सुखी परिवार छ अरे, छोरा पनि एउटा, तिनजना कति राम्रो अरे। समाजले गाउँको साथीहरूले हेर्दा चाहिँ यस्तो राम्रो अरे। तर साथीभाइ हो, आफ्नो मनमा पो छ त हौ साथीभाइ, आफ्नो मनमा त छ त हौ, त्यो कति पीडा छ त, कति पीडा छ त। समाजले हेर्दा राम्रो छ, बुढी विदेशमा छ, पैसा पठाएको छ, मोज गरेको छ, बारम्बार काम गर्नु पर्दैन, रमाइलो भइरहेछ, अँ ऊ अरे। तर साथीभाइ हो, मेरो काम भनेको जहिले पनि जहिले पनि सुँगुरको चारो, बाख्राको घाँस, पाडा पनि किनिदिएको छ पाडा अरे, अनि नानीलाई स्कुल लानुपर्ने, घाँस खुवाउनु पर्ने, सबै साह्रो छ साथीभाइ हो। कुरो त साथीभाइ हो, मेरो त दुःख जानेकै हो, साह्रै जानेको। हेर्नुहोस् है साथीभाइ, चारो नकाटी हुँदैन। पहिलो कुरो त चारो काट्नै पर्यो, यहाँ ल्याइराखेको छु, यतिले पनि पुग्दैन। अब खोज्नु जानुपर्ने, कतिखेर भात पकाउनु पर्ने, म त दिमाग लगाएर नानी पढाउनु पर्ने, एक नम्बरमा नानी पढाउनु परेमा पहिला छोरा बाबाहरूले एक केटा पढ, एक केटा पढ भन्थ्यो, पढिएन, साह्रै दुःख लाग्थ्यो। अहिले नानी पढाउनु त कमसेकम काम लाग्थेछ, तर नानी पनि पढाउनु पर्ने, केही दिमाग पनि आउँदैन, के गर्ने के नगर्ने। साथीभाइले डिप्रेसनमा गइसकिस् कि क्या हो भनेर पनि सोध्छ, तर डिप्रेसनमा चाहिँ गइसकेको छैन। यसै पारा भने बुढीकोले यसै कारण पारा भने चाहिँ पक्कै पनि डिप्रेसनमा गइन्छ होला साथीभाइ। त्यसैले गर्दा यहाँहरूले मलाई हेल्प गर्नु पर्यो, कमेन्टमा गएर तपाईँहरूले प्रतिक्रिया चाहिँ दिनु पर्यो साथीभाइ। मिस्त्रीको बुढी आफ्नो परिवारलाई राम्रो शैलीमा विभाजन गर्नुपर्छ है भनेर भनिदिनु पर्यो। अनि सेयर गर्नुहोला, सेयर मात्रै होइन, सब्सक्राइब चाहिँ गर्नुहोला। सब्सक्राइब गऱ्यो भने सङ्ख्या बढ्छ, सङ्ख्या बढ्यो भने फेरि बाँकी सङ्ख्या बढेकाले पनि भिडियो हेरेर ए मिस्त्रीको बुढी यस्तो गर्नु हुँदैन भनिदिन्छ, प्रतिक्रिया दिनुहुन्छ। त्यसैले गर्दा यहाँहरूले चाहिँ अत्याधिक मायाले मलाई सपोर्ट गरिदिनु होला। के गर्ने त म, के गर्ने त, हातको मैलो सुनको थैलो, के गर्नु धलन्डी, सागर सिस्नु खाएको बेसा आनन्द बनले। त्यो महाकवि लक्ष्मीप्रसादले बोलेको कविता चाहिँ कहिल्यै पनि राम्रो लागेन। यस्तो गर्न चाहन्छु, यस्तो गर्न चाहन्छु म, किनभने हातको मैला सुन थैलो के गर्नु धनले, त्यो धन नभइदिएको भए, त्यो धन के गर्नु भइदिएको भए म यस्तो दुःखै गर्दिनँ थिएँ साथीभाइ। त्यो धनले गर्दा त्यो के गर्नुले दुःख गर्नु परेको छ। म त्यसैले गर्दा त्यो महाकवि लक्ष्मीप्रसादले गाएको गीत पनि यसो गर्न चाहन्छु, किनभने मेरो जीवनशैलीसँग मिलेकै छैन, मिलेकै छैन साथीभाइ। त्यसैले गर्दा यहाँहरूले मलाई सपोर्ट चाहिँ गरिदिनु होला।
है फाइनली आज हामीले साग रोपिसक्यौँ है। तर साग पाकिसक्यो भने हामीले खान सक्छौँ, काट्दिनु
नेक्स्ट अरू के के भन्नुपर्छ चाहिँ,
अनि पकाइसकेर खाइहाल्ने।
अनि साथीहरूलाई के भन्न चाहनुहुन्छ त?
अनि उता साग रोपेर अनि साग रोपेर अनि मैले फरुवा चलाएँ। अनि अहिले पतेका खोज्छु अब अहिले।
अनि
अनि म यहाँ काम गर्थे, बिहानदेखि काम गरिराखेको थिएँ।
बाबाको च्यानललाई के गर्नु?
बाबाको च्यानललाई धेरै लाइक एन्ड सब्सक्राइब गरिदिनु, कमेन्ट पनि,
वा अरू के के गरिदिनु?
अनि
सबैले माया दिनु। Bye bye.
By.
ल त साथी हो, भिडियोमा मेरो साथीभाइहरूले, मेरो युजर भाइ बहिनीहरूले लाइक कमेन्ट सेयर चाहिँ गरिदिनु पर्यो र बुढाबुढीको विषयमा यहाँहरूले प्रतिक्रिया चाहिँ दिनै पर्यो, कमेन्टमा प्रतिक्रिया चाहिँ दिनै पर्यो। ल साथी हो, त्यसैले गर्दा आजको भिडियोलाई चाहिँ म अब यहाँ नै बन्द गर्न चाहन्छु। बाँकी भिडियो र आउने भिडियोमा यहाँहरूको सामु म आउने नै छु। ल त साथी हो, हस् त बाई, थम्स।